नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न विषयहरूको है त विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक फ्याकल्टीका हरेक पाठहरू पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र तपाईहरूको काम भनेको हाम्रो युट्युब च्यानलसम्म पुगेर अथवा हाम्रो च्यानलसम्म पुगेर आफूले नजानेका कुराहरू खोजी खोजी पढेर फाइदा उठाउने हो है त। ल तपाईहरूको हातमा छ, तपाईले कति फाइदा उठाउन सक्नुहुन्छ हामीसँगबाट है त। हामीले निशुल्क तपाईहरूलाई भिडियो प्रोभाइड गरिरहेका छौँ। अब तपाईँको काम हो कति तपाईँले फाइदा लिन सक्नुहुन्छ है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ सबैजना आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि नै भन्नुहोस् त। पक्कै पनि सबैजना सन्चै हुनुहुन्छ होला है। सन्चै आरामै हुनु पर्यो है त। अनि पढाइ के कस्तो छ त? पढाइ ए सामाजिक मात्र पढिरहनु भएको छ कि अरू विषय पनि सँगसँगै गइरहेको छ भन्नुहोस् त? पक्कै पनि सामाजिक सँगसँगै अरू विज्ञानहरू हैन, त्यस्तै नेपालीहरू, इङ्ग्लिसहरू, म्याथहरू पनि गइरहेको होला है त, गणितहरू गइरहेको होला है त। पढ्नु होला है। दिनमा हरेक विषयको एउटा एउटा भिडियो चाहिँ तपाईले पढ्नुपर्ने हुन्छ है त। हरेक विषयको एउटा एउटा भिडियो तपाईले पढ्ने हैन, त्यसलाई मजासँग कपीमा उतार्ने। यति गरेपछि तपाईको समयहरू बर्बाद हुँदैन, धेरै कुराहरू सिक्नुहुनेछ है त। यो काम तपाईले गर्नुपर्ने हुन्छ। त्यस्तै आज हामी के पढ्दैछौँ भन्दा भाइ बहिनीहरू, यो कक्षा 4 मा रहेको मेरो सामाजिक अध्ययन तथा सिर्जनात्मक कला भन्ने एउटा विषय रहेको छ। त्यसमा हामी आज सामाजिक अध्ययन भन्ने खण्ड पढिरहेका छौँ र यसै गरी हामीले पहिलो एकाइ पढेर सकिसक्यौँ हैन। सायद तपाईहरूले सबै राम्रोसँग पढिरहनु भएको छ होला। र त्यस्तै आज हामी के गर्दैछौँ त, एकाइ 2 मा रहेको पाठ 4 सुरु गर्दैछौँ है त। एकाइ 2 मा रहेको पाठ 4 सुरु गर्दैछौँ है त। आज हामी एकाइ 2 मा रहेको पाठ 4 पढ्दैछौँ र पाठ 4 मा के रहेछ ल पढ्नुहोस् त, सबैजनाले पढ्नुपर्छ है, ज्ञानी भएर पढ्नुपर्छ। एकचोटि पढेपछि काम तमाम हुन्छ है त। एकै झट्कामा हामीले बुझ्ने तरिकाले पढ्नु पर्यो है त। यही किताबलाई बारम्बार पढिरहनु त सकिँदैन हैन, त्यही भएर राम्रोसँग पढौँ है त। मैले भनेका कुराहरू तपाईले ध्यान दिएर सुन्नुपर्ने हुन्छ है त। अनि सम्झिने पछि ट्याक्क भिडियो हेरेर सक्नुहुन्छ, अनि एकछिन भिडियोलाई रोक्ने, 10 मिनट जति सम्झिने, ए के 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 भन्नुभएछ सरले, यस्तो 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 भन्नुभएको थियो भनेर सम्झिने प्रयास तपाईले गर्नुपर्ने हुन्छ। त्यस्तै पाठ 4 मा रहेको छ जन्मस्थानको महत्त्व भनेर यहाँ लेखेको छ हैन। तपाईहरू सबैलाई थाहा होला जन्मस्थान भनेको के हो, थाहा छ तपाईलाई? जन्मस्थान भनेको के हो? जन्मिएको ठाउँ है त। जन्मिएको ठाउँको धेरै महत्त्व हुन्छ नि, तपाईलाई थाहा होला। कतिपय भाइ बहिनीहरू कतै जन्मिनु भयो, सहर बजारतिर आएर बसाइसर्नु भएको छ होला हैन, अथवा कतै काका काकीकोमा आएर बसेर पढिरहनु भएको छ होला। याद आउँछ होला नि त तपाईँ जन्मेको ठाउँको हैन, पक्कै पनि याद आउँछ होला हैन, झल्किन्छ होला, ओहो यस्तो यस्तो गर्थ्यौँ हैन, रमाइलो हुन्थ्यो भनेर झल्किन्छ होला है त। त्यस्तै के हुन्छ त, आफ्नो जन्मभूमिको धेरै महत्त्व हुन्छ है। त्यस्तै आफ्नो राष्ट्रको पनि धेरै महत्त्व हुन्छ, आफ्नो देशको पनि धेरै नै महत्त्व हुन्छ है त। हाम्रो कतिपय दाजु दिदीहरू हैन, ठुल्ठुलो दाइ दिदीहरू विदेशतिर जानुहुन्छ हैन, विदेशतिर जानुहुन्छ, उतै गएर बस्नुहुन्छ हैन। कति निष्ठुरी हुनुहुन्छ कोही कोही त, उहीँ गएर बस्नुहुन्छ, नेपालमा फर्किनु हुँदैन हैन। त्यस्तो गर्नु चाहिँ भएन है त। यो भनेको के हो थाहा छ? हाम्रो देशलाई हेला गरेको जस्तो है त, उनीहरूले हाम्रो देशलाई त्यागेको जस्तो है। हामी 16, 18, 16, 16 वर्ष बसेर नागरिकता पाउँछौँ हैन। त्यो नागरिकता पाउनको लागि हामी 16 वर्ष मेहनत गर्नुपर्छ। यो राष्ट्रलाई, यो राष्ट्रमा बसेको ऋण हामीले तिर्नुपर्छ है त। त्यही भएर यो राष्ट्रलाई माया गर्नुपर्छ। हामीले हामी नेपाली हौँ भनेर गर्व गर्छौँ नि, किन गर्छौँ त? किनभने हामीलाई हाम्रो देश नेपालको माया छ हैन। त्यसको साथसाथै के छ त, यसको महत्त्व हामीले बुझिरहेका छौँ है त। जानी नजानी पनि हामीले हाम्रो देशको महत्त्व अथवा जन्मस्थानको महत्त्व के हो भनेर हामीलाई बुझिसकेका छौँ है त। सेन्टिमेन्ट जोडिसकेको छ है त। भित्र मनदेखि हामी हाम्रो राष्ट्रप्रति धेरै नमन छौँ हैन। तपाईहरुले अब के गर्नु पर्यो, बिहान बिहान उठेर हाम्रो यो राष्ट्रको, यो हाम्रो नेपालको माटोलाई ढोग्नु पर्यो। ए माता हैन, तपाईले मलाई यो भूमिमा जन्म दिनुभयो हैन, मैले तपाईलाई यहीँदेखि नै हृदयदेखि सम्झिरहेको छु भनेर तपाईले हरेक बिहान उठेर एकचोटि तपाईको यो निधारलाई जमिनसँग छुवाउनु पर्ने हुन्छ है त। यो यति गर्नुभयो भने पढाइको मैले तपाईलाई भन्न खोजेको कुराहरू सफल हुनेछ। ल, त्यसैगरी हाम्रो यो जन्मस्थानको महत्त्वको बारेमा पढ्दाखेरि हामीले के जान्नुपर्छ त, अब हाम्रो कतिपय बानी के हुन्छ, ए मेरो गाउँ त कस्तो दुर्गम ठाउँमा छ भनेर पुरा लुकाउनु हुन्छ नि, त्यस्तो गर्नु भएन। हो, दुर्गम ठाउँ छ त छ, विकट छ त छ, कम विकसित भए पनि छ, तर के छ तपाईको त माया छ नि त त्यहाँ। अरूलाई किन चाहियो भन्नुहोस् त? अरूलाई माया होस् नहोस् केही भएन, तर तपाईँले चाहिँ आफ्नो जन्मभूमिको माया हुनुपर्छ भन्ने कुरा हामीले यो पाठबाट सिक्नेछौँ हैन। यसले सन्देश दिन खोजेको छ है त। देश जति नै धनी किन नहोस् है, जति नै गरिब किन नहोस्, तर आफू जन्मेको ठाउँ भनेको ठाउँै हो है त। आफू जन्मेको त्यस्तै हो क्या। जस्तै तपाईँको मानौ न, तपाईँले आफ्नो बुवा मम्मीलाई कति माया गर्नुहुन्छ भन्नुहोस् त? त्यस्तै अरूको बुवा मम्मीलाई गर्नुहुन्छ त? गर्नुहुन्न। हो, रेस्पेक्ट भन्ने हुन्छ होइन, आदर चाहिँ गर्नुहुन्छ, ए अङ्कल हो आन्टी हो, हाम्रो बुवा आमा जस्तै हुनुहुन्छ भनेर तपाईँले सोच्न चाहिँ सक्नुहुन्छ। तर जति माया होइन, प्रेम आफ्नो स्वयं बा आमालाई गर्नुहुन्छ, त्यस्तो माया अरू कसैलाई पनि तपाईँले गर्नु हुँदैन है त। यो नै के हो त, जन्मस्थानको अथवा आफ्नोपनको के हो, महत्त्व हो है त भाइ बहिनीहरू। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, हाम्रो राष्ट्रको गौरवको कुरा हो यो है त। ल, अब यहाँ के रहेछ यसो पढौँ है त। ल, यहाँ तपाईँलाई सुरुमा एउटा रामायणको एउटा श्लोक लेखेको छ, हाम्रो भगवान रामले भन्नुभएको थियो है। यो तपाईँले बुझ्नुपर्छ। रामायण भनेर हेर्नुहोस् है, मैले कतिचोटि रामायण भनेको छु, लगभग 15-20 चोटि तपाईँलाई मैले भनेको होला, रामायण हेर्नु होला, रामायण हेर्नु होला भनेर। अबदेखि तपाईँले हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, राम भगवानले भनेको कुरा यहाँनिर लेखेको छ, जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी भनेर यहाँ भन्नुभएको छ हैन। उहाँले के भन्नुको, यसले नेपालीमा पनि अर्थ लगाइदिएको छ भाइ बहिनीहरू हैन। जननी भनेको आमा हो, जन्मभूमि भनेको के हो, आफू जन्मेको ठाउँ हो, स्वर्ग, स्वर्गादपि भनेको छ, स्वर्गभन्दा पनि भनेको है त। गरियसी भनेको भयङ्कर, ठुलो, ठुला भनेको है त। के हो त, तपाईँ जन्मेको ठाउँ र तपाईँकी आमा हैन, यो संसारको सबैभन्दा के हुन् त, प्रिय हुन्, ठुलो हुन्, उनीभन्दा ठुलो कोही पनि छैन भनेको है त यो श्लोकले है त। तपाईँ जन्मेको ठाउँ र तपाईँकी आमा है, यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल, अब यहाँ तपाईँलाई एउटा कथा दिएको छ राम लक्ष्मणको हैन। अब राम र रामायण त तपाईँहरूले पक्कै पनि हेरिरहनु भएको छ होला, यदि हेर्नुभएको छैन भने केही छैन, ठिक छ। म तपाईँलाई अलिकति अब यही यहाँ लेखेको अनुसारको म कथा तपाईँलाई भनिदिन्छु। जब रामले रावणलाई मार्नुहुन्छ हैन, रावण भनेका पनि एउटा ठुलो महान पुरुषै हुन् हैन। तिनी अलिकति खराब नेचरका थिए क्या, अलिकति खराब थिए हैन। हुन त जस्तै तपाईँ र तपाईँको कक्षामा के हुन्छ, एउटा फर्स्ट आउने विद्यार्थी हुन्छ र एउटा अन्तिममा आउने विद्यार्थी हुन्छ हैन। हो त्यस्तै राम भनेको प्रथम आउने विद्यार्थी हुनुहुन्थ्यो, धेरै ज्ञानी हुनुहुन्थ्यो हैन। त्यस्तै रावण भनेको हुन त त्यो मान्छे नै थियो, तर कस्तो थियो, पछि आउँथ्यो कि भेल्ला हुन्थ्यो भन्नुहुन्छ नि त, अन्तिममा आउँथ्यो। त्यसले बुद्धि पनि त्यस्तै त्यस्तै चतुर चतुर बुद्धिहरू लाउने मान्छे थियो हैन रावण। अनि के गर्नुभएछ त, भगवान् रामले एक त्रिशूल हानेर हैन, एउटा हैन त्रिशूल हैन के भन्छ त्यसलाई, बाण हानेर रावणलाई मार्नुभयो। त्यसपछि त कसले जित्यो, रामले जित्यो हैन। रामले जितेपछि के गर्नुहुन्छ, राम र रामको भाइ लक्ष्मण मजासँग टक्क लाएर हैन, जस्तै तपाईँले गाडी चढेर यो यहाँको काठमाडौँको रिङ रोड घुम्नुहुन्छ नि, त्यस्तै गरेर उहाँहरू पनि सररररर के घुम्नुभयो ल भन्नुहोस् त, लङ्का घुम्नुभयो हैन। लङ्का घुम्दाखेरि बगैँचाहरू कति राम्रा हैन, फुलै फुल रोपेका हैन, त्यस्तै घरहरू पनि सुनै सुनका। यो देख्दाखेरि लक्ष्मणलाई मन परेछ। ओहो कस्तो हो हाम्रो त्यो गाउँ, त्यो हाम्रो गाउँभन्दा त यो लङ्का त धेरै राम्रो रहेछ, यतै बस्नुपर्छ कि क्या हो भनेर लक्ष्मणले आफ्नो दाइलाई भन्नुहुन्छ, रामलाई भन्नुहुन्छ। अनि रामले के भन्नुहुन्छ भने, होइन भाइ यस्तो गर्नु हुँदैन, अरूको देश भनेको अरूको ठाउँ हो हैन, आफ्नो ठाउँ जे जस्तो भए पनि हामीले आफ्नो ठाउँलाई माया गर्नुपर्छ, आफ्नो पनलाई भुल्नु हुँदैन भनेर यहाँ भन्नुभएको छ होला है त। ल अब के भन्नुभएको छ हेरौँ है। ल सबैजनाले पढौँ है त। ल यो श्लोक रामायणबाट लिएको। कुन श्लोक? जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी है त। यो श्लोक रामायणबाट लिएको रहेछ। यो कुरा हाम्रो निशान छापमा पनि उल्लेख छ। हेर्नुहोस्, हाम्रो नेपालको छाप, राष्ट्रिय छाप निशान छापमा पनि यो कुरा लेखिएको रहेछ भन्ने कुरा यहाँ तपाईँले थाहा पाइहाल्नुभयो ठ्याक्क लाएर है त। त्यस्तै भगवान रामले लङ्काका राजा रावणलाई जिते। लङ्का असाध्यै सुन्दर थियो। असाध्यै भने अत्यन्तै धेरै नै हैन। त्यहाँ अब मानौँ कोही मान्छे लङ्का गयो भने लङ्काबाट फर्किनै नमान्ने कि त्यहीँ बसौँ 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 लाग्ने हैन। त्यस्तै असाध्यै सुन्दर थियो है त। जता हेऱ्यो त्यतै राम्रो, आहा, घरहरू मिलेका, बाटोहरू सफा सुग्घर है। तपाईँहरू पनि आफ्नो बाटोहरू सफा सुग्घर गराउनुपर्छ, घरहरूलाई चट्ट सफा राख्ने काम गर्नुपर्ने हुन्छ है त। जताततै फुलका बगैँचाहरू थिए। राम र लक्ष्मण दुवै दाजुभाइले पुरै लङ्का घुम्नुभयो अरे हैन। लक्ष्मणलाई लङ्का असाध्यै मन पर्यो। कसलाई? लक्ष्मणलाई। लक्ष्मण भनेको को? रामका भाइ हुनुहुन्छ है त। उहाँलाई लङ्का अत्यन्तै मन परेछ है। उनीहरू देश अयोध्याभन्दा, उनीहरूको देश, अब राम र लक्ष्मण कुन ठाउँका हुन् त? अयोध्यामा जन्मिनु भएको हो राम भगवान है त। म यसलाई अलिकति मेटाएँ हैन, यो पोइन्टहरूलाई अब यहाँदेखि पढाउँदैछु है त। उनीहरूको देश अयोध्याभन्दा लङ्का धेरै गुणा राम्रो थियो भनेर यहाँ लेखेको छ। लक्ष्मणले दाइसँग भने, लङ्का असाध्यै राम्रो रहेछ दाजु, मलाई त यो ठाउँ छाड्नै मन लागेन, हाम्रो अयोध्या यति राम्रो छैन, यहीँ बसौँ है दाइ भनेर के गर्छन् त लक्ष्मणले आफ्नो दाइ रावणलाई भन्छन्। अनि रामले भन्नुहुन्छ, अब राम त भगवान, लक्ष्मण पनि भगवान नै हुन् है त, तर राम जतिको भगवान होइन। ल अनि रामले भन्नुहुन्छ आफ्नो भाइलाई लक्ष्मणलाई सम्झाउँदै भन्नुहुन्छ, हेर भाइ, अरूको देश अरूको ठाउँ जतिसुकै राम्रो भए पनि आफ्नो जन्मभूमि नै प्यारो हुन्छ है त। त्यस्तै तपाईँले अब तपाईँलाई एउटा प्रश्न सोध्छु, तपाईँलाई कोही मान्छेले आएर धेरै माया गर्छ र तपाईँको मम्मीले एक दुई झापड हान्दाखेरि तपाईँ रुनुहुन्छ होइन? अब तपाईँले कसलाई रोज्नुहुन्छ भन्नुहोस् त? आमालाई रोज्नुहुन्छ कि एउटा चिन्दै नचिनेको मान्छेलाई रोज्नुहुन्छ? पक्कै पनि आमालाई रोज्नुहुन्छ होइन? अरूको काखा आमाको, अरूको लाख आमाको काख भनेको उखान तपाईँले सुन्नुभएको होला होइन? अरूले जे जति गरे पनि आमा भनेको आमा नै हो है त। आमाले पिटे पनि होइन, कुटे पनि होइन, गाली गरे पनि आमा भनेको आमा नै हो है त। यो कुरा भन्नुभएको छ। सुनै सुनको लङ्का भएर के गर्नु, यो पराईको, यो अरूको हो, अरूको सामान भनेको अरूको हो है त, आफ्नो त होइन। आफ्नो जन्मभूमिमा आफ्नो माया जोडिएको हुन्छ। हेर्नुहोस् के भन्नुभएछ, आफ्नो जन्मभूमिमा आफ्नो माया जोडिएको हुन्छ। आफूलाई जन्म दिने आमा, हेर्नुहोस् है, र आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि ठुला हुन्छन् भनेर यहाँ भन्नुभएको छ। के भन्नुभएको छ? आफूलाई जन्म दिने आमा र आफू जन्मेको जन्मभूमि स्वर्गभन्दा पनि के हुन्छ, राम्रो हुन्छ हैन, प्रिय लाग्छ, ठुलो लाग्छ भनेर यहाँ भन्नुभएछ। त्यसैले हामी आफ्नो जन्मस्थान अयोध्या नै जानुपर्छ र हामीले पनि त्यस्तै बनाउनु पर्छ भन्नुभयो। त्यस्तै भनेको के हो? लङ्का जस्तै बनाउनु पर्छ भनेको हो है त। त्यसपछि उहाँहरू अथवा उनीहरू अयोध्या फर्के भनेर लेखेको छ। उहाँहरू अयोध्या फर्किनु भएछ र हरेक मानिसले आफू जन्मेको ठाउँ जतिसुकै हेर्नुहोस् है, अघि मैले भनेको थिएँ नि, तपाईँ जन्मेको ठाउँ जे जस्तो भए पनि तपाईँको लागि त्यो नै प्रिय हो है त। हरेक मानिसले आफू जन्मेको ठाउँ जतिसुकै दुर्गम, विकट, कम विकसित भए पनि त्यसलाई माया गर्नुपर्छ है त। माया लाग्छ, माया अटोमेटिकै लाग्छ है त। मानौ तपाईँ आफ्नो गाउँबाट सहरतिर पढ्न आउनुभयो, ल ठिक छ, मान्यौँ होइन हामीले, के गर्नुहुन्छ? तपाईँलाई गाउँ जान मन लाग्छ नि, मायाले सताइरहेको हुन्छ नि, ओहो गाउँमा यस्तो गरेको, बेलौती खाएको होइन, बारीहरूमा घुमेको होइन, भक्कु चोर्न गएको, जस तपाईँले के के गर्नुभयो त्यहाँ होइन, अब त्यही कुराहरू तपाईँलाई याद आउँछ कि गाउँको मायाले तपाईँलाई सताउँछ हो। त्यो माया सम्झिनु भनेको के हो त? ठुलो कुरा हो है त। त्यस्तै जन्मभूमिलाई कहिल्यै पनि हामीले बिर्सिनु हुँदैन, यसले हामीलाई चिनाउँछ है भाइ बहिनीहरू। जन्मभूमिले हामीलाई चिनाउँछ, त्यसलाई सुधार गरेर विकसित बनाउनु पर्छ है त। हामीले हाम्रो जन्मभूमिलाई सुधार गरेर विकसित बनाउनु पर्छ। हामी प्रशस्त प्राकृतिक साधनले भरिपूर्ण देशमा जन्मेका छौँ। हाम्रो नेपाल भन्ने देश हैन, हाम्रो नेपाल के छ? प्राकृतिक साधनले हैन, प्रकृतिले धेरै धनी छ है त, भरिपूर्ण छ। जता यता हेऱ्यो हिमाल छ हेर्नुहोस् त, उत्तरतिर हेऱ्यो सेता हैन, टलक्क मोती जस्तै टल्किने हिमाल, बिचमा हेऱ्यो हरियाली वन जङ्गल हैन, त्यस्तै तराईमा हेऱ्यो पहेँलो हैन, सुन जस्तै धानबारीहरू हैन। कति राम्रो छ हाम्रो देश नेपाल हेर्नुहोस् त। सबै किसिमका हावापानी हाम्रो देशमा छन् है त, चराचुरुङ्गी सबै छ है त, मिलेको छ है त। सबैजना एकजुट भएर काम गर्यो भने देशको विकास हुन धेरै बेर लाग्दैन भनेर यहाँ लेखेको छ है त। हेर्नुहोस्, यसरी हामीले के गर्यौँ त जन्मस्थानको महत्त्वको बारेमा थाहा पायौँ है। हामी नेपालमा जन्मेका छौँ भन्नुहुन्छ नि, हामी जन्मेका छौँ, तर हामी यो जन्मभूमिलाई केही न केही गरेर यो जन्मभूमिको गुण, यसको ऋण हामीले तिर्नुपर्ने हुन्छ है त। राष्ट्रको सेवा गरेर है, सेवा गर्नुपर्छ। ल, तपाईँहरू पनि अहिले भर्खर 4मा पढ्दै हुनुहुन्छ, ठिक छ, धेरै राम्रो। अब बिस्तारै बिस्तारै तपाईँ ठुलो हुँदै ठुलो कक्षामा जाँदै हुनुहुन्छ हैन। हामीले हाम्रो राष्ट्रको हैन हामीप्रति लगाएको ऋण हैन हामीले तिर्न सक्नुपर्छ है त। र हाम्रो राष्ट्रलाई के गर्नु पर्यो? बचाउनु पर्यो। बचाउनको लागि हामीले आफ्नो ज्यान पनि दिन पछाडि हट्नु हुँदैन है त। जसरी शहीदहरूले हाम्रो राष्ट्रलाई बचाउनको लागि ज्यान दिनुभयो नि, त्यसै गरी हामीले पनि हाम्रो राष्ट्रलाई, हाम्रो गाउँठाउँलाई बचाउनको लागि मर्न तयार हुनुपर्छ है त। ल भाइ बहिनीहरू, अब हामी क्रियाकलापतिर जाँदैछौँ र अहिले पढिरहेको कुराहरू तपाईँहरूले बुझ्नुभएको छ कि छैन भनेर मलाई सोध्न मन लाग्यो। के छ, बुझ्नुभएको छ या छैन भन्नुहोस् त। बुझ्नु भएको छ? पक्कै पनि बुझ्नुभएको छ है त। कमेन्टमा यस यस भनेर लेख्नु भएको रहेछ। ल ठिक छ, धेरै राम्रो। यदि बुझ्नुभएको छैन भने फेरि भिडियो दोहोऱ्याएर पुनः हेर्न सक्नुहुन्छ है त। है हेर्नु होला, केही हुँदैन। एकचोटि फेरि आफूले पनि तपाईँले आफै पढ्नु, एकचोटि त आफै पढ्नु पनि पर्छ हैन। त्यस्तै भिडियो पनि हेरिरहनु भएको छ, धेरै राम्रो हो, धेरै मेहनती हुनुहुन्छ भन्ने कुरा यतिबाट थाहा पाइहाल्छौँ हामीले। त्यस्तै अब हामी क्रियाकलापतिर जाँदैछौँ भाइ बहिनीहरू, हेरौँ है त। अब यहाँ तपाईँलाई 1 नम्बरमा सोधेको छ, तिमीलाई आफू जन्मेको ठाउँको कुन कुन कुरा राम्रो लाग्छ सूची बनाऊ भनेको छ। अब तपाईँ कुन ठाउँमा जन्मिनु भएको हो त्यो ठाउँको नाम तपाईँले लेख्नुपर्ने हुन्छ हैन। र त्यो ठाउँमा के के कुराहरू तपाईँलाई मनपर्छ त्यो तपाईँले लेख्नुपर्ने हुन्छ है त। जस्तै म प्युठान भन्ने ठाउँमा स्वर्गद्वारीमा जन्मेँ है, अब म त्यसरी लेख्छु। अनि त्यहाँको हावापानीको बारेमा लेख्छु हैन, डाँडा काँडा छ हैन, चिसो हरियाली, जता हेऱ्यो हरियाली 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 देख्छौँ हैन। त्यहाँको खोलाहरू, सुसाएको खोलाहरू मलाई मनपर्छ हैन। त्यहाँ चल्ने हावापानीहरू, हावाहरू मनपर्छ। त्यहाँको चिसो पानी, त्यहाँको चिसो वातावरण मलाई मनपर्छ। त्यहाँ भएका मेरा हैन, म जन्मेको ठाउँमा रहेका ती मान्छेहरूको ती मानिसहरू मलाई मनपर्छ, त्यो मेलमिलाप मनपर्छ है त। हो, यस्तै गरेर तपाईँले सूची बनाउनु पर्यो है त। यो गर्नु होला, मैले जसरी भने त्यसरी नै तपाईँले गर्नु पर्यो है त। र 2 नम्बरमा गयौँ हामी, के लेखेको रहेछ पढ्नुहोस् त। हो, आफू जन्मेको ठाउँभन्दा प्यारो अर्को ठाउँ हुँदैन। हामीले जन्मभूमिलाई माया गर्नुपर्छ भनी आफ्नो साथीलाई एउटा पत्र लेख भनेको छ। चिठी लेख्न तपाईँले कक्षा 3 मा सिकिसक्नु भएको छ भाइ बहिनीहरू, तपाईँहरू राम्रोसँग जानिसक्नु भएको छ हैन। कक्षा 3 पास गरेको हो नि त चिठी लेखेर हो। अब त्यसरी नै तपाईँले के गर्नु पर्यो त, चिठी लेख्नु पर्यो है त। मिति लेख्ने हैन, कुन ठाउँमा पठाउने हो त्यो ठाउँको नाम लेख्ने, मितिको तल कसलाई पठाउने हो त्यसको लेख्ने हैन। प्रिय साथी, अब साथीलाई भनेको छ, प्रिय साथी भनेर लेख्नु पर्यो। त्यसपछि अब उसको सन्चो बिसन्चोहरू सोध्नु पर्यो। अनि अब तपाईँले कुराहरू के गर्नु पर्यो त, जन्मभूमिलाई माया गर्नुपर्छ हैन। मलाई यो जन्मभूमिको, अब तपाईँले यसरी गर्न सक्नुहुन्छ, प्रिय साथी लखन हैन, मलाई मेरो गाउँको धेरै याद आउँछ हैन, त्यहाँ खेलेको, त्यहाँ डुलेको, तिमीसँग बसेको धेरै यादले सताइरहेको छ हैन। त्यस्तै त्यहाँको हावापानी, हामीले गरेका क्रियाकलापहरू के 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 गर्नुभयो बच्चामा हैन, ती लेखेर मलाई त मेरो ठाउँले, मेरो जन्मभूमिले बोलाएको जस्तो लागिरहेको छ, म छिट्टै आउँछु तिमीलाई त्यहाँ भेट्न र मेरो जन्मभूमिलाई भेट्न भनेर यसरी मिलाएर तपाईँले चिठी लेख्न सक्नुहुनेछ है त। यो गर्नुहोला, धेरै राम्रो हुन्छ। त्यस्तै अब हामी प्रश्न नम्बर 3 मा पुगिसकेका छौँ भाइ बहिनीहरू। प्रश्न नम्बर 3 मा यहाँ तपाईँलाई सोधिएको छ, आफ्नो जन्मभूमि सम्बन्धमा एउटा कविता वा कथा वा गीत लेख भनेको छ। तपाईँले अब आफ्नो जन्मभूमिको बारेमा लेख्नु पर्यो है त। कविता, कथा, गीत जे लेखे पनि हुन्छ हैन। अब कसरी लेख्ने भन्नु होला हैन। अब हुन्छ नि आफ्नो जन्मभूमिको, त्यो ठुलो पहाड, त्यो चिसो हावा, मेरो जन्मभूमिको याद आउँछ साथी हुरहुरी मनमा त्यो जन्मभूमिको। यसरी मैले भर्खरै तपाईँलाई एउटा सानो जन्मभूमिको आफै बनाएर गीत सुनाइहालेँ, अन the spot भन्छ नि, हो त्यस्तै तपाईँले पनि बनाउन सक्नुहुन्छ है त। एउटा गीत मैले बनाएँ, तपाईँले पनि लेख्न सक्नुहुनेछ है त। त्यसै गरी 4 नम्बरमा छौँ हामी। यो कथा, गीत अथवा कविता लेख्नु होला है त। म पनि लेखेछु भने कुनै कविता अथवा कुनै पाठमा म सिकाउँछु हैन, म पनि लेख्ने प्रयास गर्छु। अनि ठ्याक्क जुन दिन मैले लेखेर सक्छु त्यस दिन म तपाईँलाई भन्छु है त। ल, जन्मभूमिको हामी पाठ 4 मा पढेका थियौँ एकाइ दुईको हैन। अब म तपाईँलाई कविता सुनाउँछु भनेर एउटा सानो कविता पनि म तपाईँलाई सुनाउने छु है त। त्यस्तै तिमीलाई पाठको कथामा राम र लक्ष्मण मध्ये कसको कुरा मन पर्यो भनेको छ। हेर्नुहोस्, अब तपाईँलाई कसको कुरा मन पर्यो? अभियस हैन, तपाईँहरूलाई रामकै कुरा मन परेको होला हैन, राम भगवानको कुरा मन परेको होला, हो लक्ष्मण भगवानको कुरा पनि ठिकै हो। के भन्नुभयो उहाँले? लङ्का यति राम्रो सुन्दर छ हैन, यो सुन्दरतालाई छोडेर हामी किन त्यही पुरानो ठाउँमा जाने भनेर भन्नुभएको थियो लक्ष्मणले हैन। त्यस्तै रामले के भन्नुभयो? मलाई जन्मभूमिले सताउँछ हैन, मलाई सराप लाग्छ कि हैन, मलाई सराप लाग्न सक्छ। हेर भाइ, हामी त्यही माटोमा हुर्केका थियौँ, त्यही माटोमा खेलेर यत्रो ठुलो भयौँ हैन, त्यो माटोले हामीलाई धेरै कुरा सिकायो, हामीले त्यो माटोको ऋण तिर्नुपर्छ, हामीले माया गर्नुपर्छ। तिमीलाई पनि त याद आउँछ होला नि त्यो बाल्यकाल, त्यो खेलेको, त्यो सेरोफेरो भनेर यसरी सम्झाउनु भएको थियो होला। त्यसैले हामीलाई रामको कुरा मन परेको हो भनेर लेख्नु पर्यो है। त्यसै गरी 5 नम्बरमा छौँ हामी। 5 नम्बरमा के रहेछ? तलको बाकसमा दिइएका खाली ठाउँ भर भनेको छ। अब हाम्रो काम भनेको खाली ठाउँ भर्ने रहेछ भाइ बहिनीहरू। ल अब भरौँ है। त्यस्तै मलाई हाम्रो देश नेपाल संसारकै सबैभन्दा राम्रो लाग्छ। यहाँ जन्मेका थिए। को जन्मेको हुन्? यहाँ बुद्ध।
लेख्नु होला, बुद्ध जन्मेका हुन्। त्यस्तै यहाँ संसारकै सबैभन्दा अग्लो चुचुरो के छ भन्नुहोस्? सगरमाथा छ। के छ त? सगरमाथा छ है। त्यसै गरी यहाँ डटडट झरनाहरू छन्। यहाँ कस्ता झरना छन् भन्नुहोस् त? कस्ता झरना छन्? सुन्दर। सुन्दर भनेको राम्रो, मनमोहक भन्छ नि, मनमोहक लगे भन्ने हिन्दी गीत छ। मनमोहक भनेको के हो? मनै लोभ्याउने, सुन्दर छन् भनेको है। तपाईँहरूले गीत गाउन आउँछ भने सबैजना भाइ बहिनीहरूले गीत गाएर तल यो मैले नम्बर दिन्छु, त्यो नम्बरमा भाइबर, टेलिग्राम अथवा वाट्सएपमा पठाउनु होला। म यहाँ सुन्छु र तपाईँहरूमध्ये को विजेता हुनुहुन्छ त्यो पनि म सिलेक्ट गरेर तपाईँहरूलाई भन्छु है त। तपाईँहरूलाई भन्छु, ल यो यहाँ यो भाइ यहाँदेखि फर्स्ट आउनुभएको छ भनेर म भन्छु, युट्युबमा हालिदिन्छु है। तपाईँहरूले गर्न सक्नुहुन्छ है त। त्यस्तै यहाँ डटडट फुलेका पाखाहरू छन्। कस्ता पाखाहरू छन्? गुराँस र सुनाखरी। हेर्नुहोस्, गुराँस भन्ने फुल हो है। हाम्रो राष्ट्रिय फुल के हो? गुराँस हो। हेर्नुहोस्, सुनखरी भनेको राम्रो फुल हो यो। ल हेर्नुहोस्, गुराँस र सुनखरी छ है। त्यस्तै यो देश कला र केले भरिएको छ, भरिपूर्ण छ? हो, अगाडिको पाठहरूमा हामीले पढेका थियौँ, संस्कृतिले भरिपूर्ण छ है त। केले भाइ बहिनीहरू? संस्कृति भन्छ है। हेर्नुहोस्, त्यस्तै संसारमै यस्तो सुन्दर देश अर्को छैन। हेर्नुहोस्, यो विश्वमै, यो संसारमै, यो हामीले पृथ्वी भन्नुहुन्छ नि, हामीले अर्थ पृथ्वी भन्छौँ, यसमा यो नेपाल जस्तो सुन्दर देश अर्को कोही पनि छैन भनेर यहाँ लेखेको छ है त। त्यस्तै यो देश जति प्यारो अर्को ठाउँ कुनै पनि छैन, किनकि यो मेरो के हो? जन्मभूमि हो है। के हो? जन्मभूमि हो। ल लेखौँ, के हो? जन्मभूमि हो। म आफ्नो देशप्रति गर्व गर्छु। गर्व भनेको के हो? घमण्ड। मलाई मेरो देशभन्दा प्यारो अरू केही पनि लाग्दैन। मलाई मनपर्छ त केवल मेरो राष्ट्र, मेरो देश नेपाल मनपर्छ भनेर अडिग भएको के, गर्व गरेको है। ल, यसरी हामीले 5 नम्बरको लेखिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि लेखिसक्नु भएको छ होला र यदि लेख्नु भएको छैन भने केही छैन, ठिक छ, फेरि पुनः भिडियोलाई रोकेर अथवा पुनः दोहोऱ्याएर हेर्न पनि सक्नुहुन्छ। त्यस्तै 6 नम्बरमा छ तपाईँलाई, आफ्नी आमा र आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि ठुला हुन्छन्, यस भनाइलाई व्याख्या गर भनेको छ। हो, आफ्नी आमा र आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि ठुला हुन्छन्, हो नि। किन? हामी जहाँ जाउँ, जता जाउँ, जहाँ जे गरे पनि के हुन्छ त, हामीलाई माया कसकै लाग्छ? त्यही आफ्नै आमाको लाग्छ, हैन? माया कुन ठाउँको लाग्छ? त्यो आफू जन्मेकै ठाउँको लाग्छ, हैन? किन लाग्छ त त्यो ठाउँमा माया? किनभने हामीहरूको माया, स्नेह, हैन, त्यहाँ गरेका कार्यहरू हाम्रो मन मुटुमा छ है त। हामीलाई झझल्को आइरहन्छ, हैन? त्यही झझल्को, त्यही सानो बेलाको, हैन, तपाईँ सम्झिनुहुन्छ नि, ओहो यसरी यसरी खेल्थ्यौँ भनेर राति सम्झिनुहुन्छ होला, आँखाबाट, हैन, नौधारा आँसु पनि बगाउनुहुन्छ होला, हैन? हो, के हो त? मायाले हो के। आमाभन्दा प्यारी अरू केही छैन र मातृभूमिभन्दा प्यारो यो संसारमा केही छैन है त, केही पनि छैन। एउटा आमा, एउटा मातृभूमि है त। ल, यसरी तपाईँ लेख्न सक्नुहुन्छ र लेख्नुहोला भन्दै मैले 6 नम्बरको तपाईँलाई दिएँ है त। त्यस्तै 7 नम्बरमा छ, तिमी आफू बसेको ठाउँको वर्णन गरेर एक अनुच्छेद लेख भनेको छ। अब तपाईँ अहिले कुन ठाउँमा बस्नुभएको छ र अहिलेको वरिपरि तपाईँको वातावरण के कस्तो छ, तपाईँलाई के कस्तो लाग्छ यो अहिले बसेको ठाउँ, त्यसको बारेमा तपाईँले लेख्नुपर्ने हुन्छ। लेख्नुहोला भाइ बहिनीहरू। र यसरी हामीले यो पाठ सकिसकेका छौँ।
पाठ 4 र केही त्यस्ता प्रश्नहरू छन् भने तपाईहरूले हामीलाई के गर्नुपर्छ त, सोध्नुपर्ने हुन्छ। र भाइ बहिनीहरू, हामी आफ्नो जन्मभूमिलाई माया गर्नुपर्छ है त, माया गर्नुपर्छ है। आफ्नो जन्मभूमिको लागि, आफ्नो राष्ट्रको लागि, आफ्नो आमाको लागि, आफ्नो परिवारको लागि हामीले आफ्नो ज्यानलाई बाजी राख्न पनि सक्नुपर्छ है त। अनि मात्र हामीले आमाको र यो जन्मभूमि जन्मिएको ठाउँको हामीले के गर्न सक्छौँ त, ऋण तिर्न सक्छौँ है। र यसरी हामीले यो पाठ सकिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छ भने मैले यहाँ तल लेखिदिइसकेँ नम्बर 9849595895 भनेर लेखिदिएको छु। हेर्नुहोस् त, यी हो यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त, फोन गरेर सर मैले त यो कुरा बुझेन मलाई भन्नुहोस् भन्नुहोला अथवा सोध्नुहोला, म तपाईँलाई सिकाउने छु। र भाइ बहिनीहरू, म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले आफै भित्रदेखि नै पढ्ने भावनाहरू जगाउनुहोस् है। पढ्नुपर्छ भन्ने भावना तपाईँ भित्र नै सिर्जना भयो भने हो तपाईँले एकचोटि जस्तो मैले भने नि अहिले यति धेरै कुराहरू सिकाएँ, यो कुराहरू तपाईँलाई आफै आउँछ के, आफै नै आउँछ, आफै नै आउँछ है त, भित्रबाट भावना भएपछि। र यदि होइन पढ्नै जाँगर लागेन त्यही पनि बाआमाको लागि पढ्दा जस्तो गर्नुहुन्छ भने प्लिज त्यस्तो नगर्नुहोस्, बरु पढ्नै छोडे पनि हुन्छ है त। त्यसैले राम्रोसँग पढ्नुहोला। अथवा भाइबर, टेलिग्राम र वाट्सएपमा तपाईँले म्यासेज पठाएर पनि के गर्न सक्नुहुन्छ त, आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुन्छ। राम्रोसँग पढ्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।